स्वागत छ मित्रहरू तपाईहरुलाई आज फेरि पनि शर्मा टेक्निकल सपोर्ट च्यानलमा। आज तपाईहरुको बीचमा फेरि पनि एउटा इन्ट्रेस्टिङ भिडियोलाई लिएर आएको छु। मेरो विगत भिडियोमा, लास्ट भिडियो, हिजोको भिडियोमा मैले अपलोड गरेको थिएँ क्याप्टेक्स मेसिन लेभल 1लाई, जसलाई हामीले कसरी ह्याक गर्न सक्छौँ, त्यसको एसएमबीलाई कसरी इन्युमरेट गर्ने, कसरी स्क्यानिङ गर्ने र कसरी त्यसलाई एक्सप्लोइट गर्ने र कसरी त्यसलाई हामीले फुल एक्सेस लिएर हामीले काम गर्ने भन्ने विषयमा मैले आधारित रहेर त्यो भिडियोलाई तपाईँको बिचमा ल्याएको थिएँ। र आज म फेरि त्यसको एक स्टेप फर्दर, जसको क्याप्टेक्स लेभल 2 भनिन्छ, जसलाई 1.1 लेभल हो है, त्यसलाई पनि अब आज हामी हेर्नेछौँ कसरी हामीले ह्याक गर्न सक्छौँ। म अलरेडी यो वेबसाइटमा छु, त्यो भनहब भन्ने तपाईँको वेबसाइट छ, त्यो वेबसाइटमा गएर तपाईँले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यसको डाउनलोड लिङ्क म भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, तपाईँले त्यहाँबाट पाइहाल्नुहुन्छ। अनि तपाईँले यहाँबाट हेर्नुहोस् त, यहाँ डाउनलोड मिररहरू दिएको छ। कुनै पनि मिरर फाइललाई रार फाइल डाउनलोड गरेर कसरी इन्स्टल गर्ने भनेर मैले मेरो how to setup hacking lab भन्ने जुन भिडियो हालेको छु, त्यसमा मैले सिकाएको छु। यदि तपाईँलाई आउँदैन भने त्यो भिडियोलाई हेरेर पनि तपाईँले सिक्न सक्नुहुनेछ। र यसबाट कुनै पनि लिङ्कलाई डाउनलोड गरेर तपाईँले डाउनलोड गरेर तपाईँको भिएमवेयरमा इन्स्टल गर्न सक्नुहुन्छ, किनभने यो भिएमवेयरको इमेज हो। तपाईँले तलतिर हेर्नुहुन्छ भने तपाईँले यहाँ देखाएको छ भर्चुअल इमेज चाहिँ के को फर्मेट चाहिँ के को छ भन्दा भर्चुअल इमेज इन भिएमवेयरको फर्मेट छ। र यो अपरेटिङ सिस्टम के हो त, लिनक्स अपरेटिङ सिस्टम हो है। अनि यसमा डिएचसिपी इनेबल छ, आइपी अटोमेटिकली असाइन छ है। त्यसमा केही त्यति धेरै चेन्जेसहरू गर्नु पर्दैन। तर तलतिर आउनुभयो भने है, टेक्स्ट फ्ल्याग छ त्यहाँनिर, जसलाई हामी हेर्नेछौँ। र त्यस पछाडि यहाँनिर हेर्नुहुन्छ भने तपाईँले लोकल भल्नरेबिलिटिज, रिमोट भल्नरेबिलिटिज र वेब एप्लिकेसन छ। अनि यो तिनवटा तपाईँले तिनवटा इन्ट्री ट्यागहरू छ, जसबाट हामी यो ट्याग दिएको यो अपरेटिङ सिस्टमको, अरू केही पनि होइन। तर भल्नरेबिलिटी जुन हामीले यसमा चाहिँ स्पेसल भल्नरेबिलिटिज के के छ भन्दा ओएसमा कमान्ड इन्जेक्ट गर्न सक्ने र यसको प्रिभिलेजलाई एक्सेलेरेट गर्नुपर्ने छ र त्यसपछि एसक्युएल इन्जेक्सन युज गर्नुपर्ने छ। भन्नुको मतलब चाहिँ अब तिनवटा मेथड हामीले युज गर्नुपर्ने छ। यो अपरेटिङ सिस्टम यो तिनवटा कुराको विकहरू छ, विक पोइन्ट छ। यो तिनवटा कुराको विक पोइन्टलाई युज गरेर हामी यो मेसिनलाई ह्याक गर्ने कोसिस गर्नेछौँ। म आशा गर्छु यो भिडियोबाट तपाईँले धेरै कुरा सिक्नुहुनेछ र आउनुहोस् हामी कति पनि ढिलो नगरिकन यो भिडियोलाई सुरु गर्नेछौँ। हुन्छ, हामी हाम्रो काली मेसिनमा आइसकेका छौँ साथीहरू। अनि म तपाईँलाई फेरि एकचोटि हाम्रो टर्मिनलबाट म स्टार्टिङबाट देखाउँछु। मैले टर्मिनललाई खोलेको छु है, टर्मिनल यहाँनिर छ। टर्मिनललाई खोलिसकेपछि मेरो टर्मिनल यसरी ओपन छ। अब हामी टर्मिनल ओपन भइसकेपछि अब हामी यसलाई स्क्यान गर्छौँ। पहिले सबभन्दा स्क्यान गर्नको लागि चाहिँ हामीलाई आइपी एड्रेस थाहा हुनुपर्छ। मैले मेरो प्रिभियस भिडियोमा देखाएको छु आइपी एड्रेस कसरी पत्ता लगाउनु, नेट डिस्कभर पनि युज गर्न सक्नुहुन्छ, तर योभन्दा सजिलो चाहिँ एआरपी स्क्यान -l हालिदिनु भयो भने यसले स्क्यान गर्छ। यहाँ हेर्नुहोस्, यो सबैमा एउटा आइपी एड्रेस छ, जुन चाहिँ हाम्रो मेसिनको आइपी एड्रेस हो। त्यसलाई हामी गर्नेछौँ। हामी एनम्याप युज गर्छौँ, small S capital B version determine गर्छौँ। त्यसपछि टाइम 4 दिन्छु अनि त्यसपछि आइपी एड्रेस हालिदिन्छु। एनम्याप हुन्छ। एसबीको अर्थ के हो भनेर तपाईँले हेर्नुहुन्छ भने तपाईँले एसबीलाई म नेक्स्ट टर्मिनलमा देखाउँछु। एनम्याप -h help गर्नुहुन्छ भने एसबी चाहिँ के हो भन्दाखेरि चाहिँ, सरी माफ गर्नुहोला, एनम्यापको यहाँ हेर्नुहोस् ल, एसबी हामी यहीँ पाउँछौँ, धेरै पर जानु पर्दैन। यहाँनिर कहाँनिर छ हाम्रो स्क्यानिङ हुँदैछ। सो त्यो स्क्यानिङ कम्प्लिट हुँदासम्म हामी तबसम्म यसलाई खोजौँ भन्ने मेरो विचार हो। यहाँ हेर्नुहोस् त, एसबीले के गर्छ त, स्पेसली यसले गर्छ ओपन पोर्ट्स हेर्छ र डिटरमाइन गर्छ कुन सर्भिस र कुन भर्जन चलिरहेको छ। त्यति हो काम गर्ने होइन। र हामी हाम्रो मेसिनमा हौँ, हाम्रो एनम्यापमा हाम्रो स्क्यानिङ कम्प्लिट भइसकेको छ। हामीले हाम्रो मेसिनको वर्क यसमा हेरिसकेका छौँ कि यसमा चाहिँ के को भल्नरेबिलिटी छ भन्दा एसक्युएल इन्जेक्सनसँग रिलेटेड कुराहरू छ र प्रिभिलेज एक्सेलेरेट गर्नुपर्ने छ र अपरेटिङ सिस्टमको कमान्डलाई इन्जेक्ट गर्नुपर्ने कुराहरूसँग रिलेटेड भएको छ। मतलब यो चाहिँ के हो त, प्योर कुरा हो कि एसक्युएल इन्जेक्सन केमा युज हुन्छ भन्दा वेबसाइटमा युज हुन्छ। भन्नुको अर्थ हामीसँग पोर्ट 80 छ, अहिले Apache version 2.2 0.52 CentOS use गरेको छ, पोर्ट 80 हामीसँग अभाइलेबल छ। हामी मोजिलामा जान्छौँ, हामी नर्मली टाइप गर्छौँ, हाम्रो आइपी एड्रेस हामी इन्टर गर्छौँ। यहाँ हेर्नुहोस् त, एउटा पेज खुलिसकेको छ। अब यो पेज खुलिसकेपछि, यो पेज चाहिँ खुलिसकेपछि यो पेजले यसले के कुरा देखाउँदैछ भने यसले नर्मली हामीलाई बताउँदै गरेको कुरा चाहिँ यो पेजको चाहिँ युजर नेम र पासवर्डलाई चाहिँ तपाईँ र हामीलाई चाहिएको छ। अब कसरी गर्ने, अघि हामीले हेरेको थियौँ एसक्युएल इन्जेक्सनको बारेमा बताएको थियो भने एसक्युएल इन्जेक्सन हामी एकचोटि ट्राई गरौँ, मेबी यो काम गर्न सक्छ। यो एसक्युएल इन्जेक्सनको नर्मल कमान्डमा हाल्दैछु है, एसक्युएल इन्जेक्सनको नर्मल कमान्ड। अनि म तपाईँलाई ट्राई गरेर देखाउँछु यो काम गर्छ कि गर्दैन भनेर। अनि त्यस पछाडि सरी यहाँनिर हालौँ 1 1 है, त्यस पछाडि यहाँ पनि एउटा 1 हालौँ, यसलाई लियौँ अनि हामी यहाँनिर गएर फेरि पासवर्ड पनि त्यही हालेर ट्राई गरौँ। वाउ, हाम्रो पेज खुलिसकेको छ, हाम्रो एसक्युएल इन्जेक्सन काम गरिसकेको छ। नर्मल मैले साधारण एसक्युएल इन्जेक्सन यसमा हालेँ, जसले हाम्रो एसक्युएल इन्जेक्सन म तपाईँलाई देखाउँछु। यदि यसको ठाउँमा तपाईँले अरू केही कुरा एडमिन हाल्नुहुन्छ भने यो पेज चाहिँ खुल्छ, तर यो पासवर्ड मैले अलरेडी एसक्युएल इन्जेक्सनको पासवर्ड हालेको छु, अरू कुनै एउटा पासवर्ड हालेँ फर इक्जाम्पल भने यो तपाईँलाई के देखाउँछ त हेर्नुहोस् त, रिमोट सिस्टम एडमिनिस्ट्रेटर लगइन हुँदैन। यसमा अरू केही कुरा हाल्नुहोस्, सरी माफ गरौँ, यहाँनिर के हाल्नुहोस्, खुलेन है। मैले त्यस कारण के गरेँ, यसमा एसक्युएल इन्जेक्सन युज गरेँ, एसक्युएल इन्जेक्सन त्यसलाई लगइन गरेँ, लगइन भयो। अब लगइन भइसक्यो, ping machine to the network, अब पिङ गर भनेर भन्दैछ, नेटवर्कमा पिङ गर भनेर। हामी हेरौँ, गुगललाई पिङ गरौँ, google.com ping हुन्छ कि हुँदैन, सबमिट, यो एक्टिभ छ कि छैन भन्ने कुरा यहाँबाट हेरौँ। पिङिङ भइरहेको छ भने गुड, पिङिङ युज भइरहेको छ भने ल पिङ कमान्ड युज हुन्छ भने यसलाई अब यसको एडमिन प्यानलमा छिरिसकेको छ भने यसलाई हामीले इन्जेक्ट गर्न सक्छौँ कि सक्दैनौँ, यहाँनिर कोड हामीले सेल युज गर्न सकिन्छ कि सकिँदैन भन्ने बारेमा हामी ट्राई गर्नेछौँ। र त्यो सेल ट्राई गर्नुभन्दा पहिले हामी हाम्रो टर्मिनलमा आउँछौँ अनि टर्मिनलमा आएर हामी टर्मिनलमा एउटा नेटक्याट चलाउँछौँ, नेटक्याट एलबिपी, अनि त्यस पछाडि 4 4 4 4 4 मा चारवटा चलाएँ, म नेटक्याट एक्टिभ गरेँ र म मेरो फेरि ब्राउजरमा आउँछु। अब यहाँ जाएर हामी एकचोटि ट्राई गर्छौँ, एउटा सेल हामी लिन्छौँ, pen test monkey भनेर सर्च गर्नुहोस् गुगलमा पाइन्छ। यहाँनिर पेन टेस्ट मङ्की भनेर छ, taking monkey workout pen test shell, जुन रिभर्स सेल भनेर हामी यहाँनिर हेर्छौँ। रिभर्स सेल यहाँनिर भन्दा पनि पेन्टेस्ट मङ्कीको रिभर्स सेल च्याट सिटमा जाउँ, चिट सिटमा यहाँ हेर्नुहोस् त, यहाँनिर एउटा सेल छ, यसलाई हामी कपी गर्छौँ अनि कपी गरिसकेर हाम्रो यहाँ जान्छौँ, हामी यहाँ टाइप गर्छौँ पिङ, त्यस पछाडि हामी यो पेस्ट गर्छौँ। अब पेस्ट गरेर यो कमान्ड छ, यो तपाईँले गुगलमा भेटिहाल्नुहुन्छ। पेन्टेस्ट मङ्कीको साइडमा गएर हाम्रो मेसिनको आइपी एड्रेस हाल्दैछौँ। हाम्रो मेसिनको आइपी एड्रेस 192.168.80.135 अनि पोर्ट नम्बर यहाँ चेन्ज गर्नेछौँ। पोर्ट नम्बर हामी 4444 हाल्छौँ। कसरी मैले आइपी एड्रेस थाहा पाएँ भन्ने तपाईँलाई डाउट लाग्छ भने यहाँनिर जाएर तपाईँले if config हाल्नुहुन्छ भने तपाईँले आफ्नो आइपी एड्रेस थाहा पाउनुहुन्छ। हेर्नुहोस् 30.135 छ मेरो आइपी एड्रेस हो भने अब यो आइपी एड्रेस मसँग छ अलरेडी भने मैले अब यसलाई यहाँनिर आएर म के गर्छु भने म यसलाई सबमिट गर्छु। हेर्नुहोस् ल, सबमिट गर्दै गर्दाखेरि अब हामी सेलमा जाउँ, हामीले यहाँ कनेक्सन भेट्छौँ कि भेट्दैनौँ हामी यहाँनिर हेर्नेछौँ। केही समय हामी वेट गरौँ। वाउ, हामीले सेल पाइसकेका छ, अननोन कनेक्सन छ। अब आइडी हेरौँ, हामीले अपाचे भन्ने छ, हामी फुल्ली प्रिभिलेज हामीसँग छैन, हामी अपाचेमा छ, हामी रुटमा छैनौँ भनेपछि यसलाई हामीले प्रिभिलेज एक्सलेट गर्नुपर्नेछ। MI am त अपाचे देखायो भने चाहिँ युनेम ड्यास ए, हामी यसमा भर्जन पाइसकेको, भर्जन पाउँदैछौँ। लिनक्स क्याप्रोक्सको यो भर्जन हो अनि देखाउँदैछ, ठिक छ, राम्रो कुरा हो। हामी अझै एउटा युनेम अनि ड्यास एमआरएस गरौँ भने पनि यो कमान्ड चलेन, लिएन यसले, it's okay. तर पनि हामीसँग के छ त, यसको क्याप्टेक्स मेसिन छ। अब हेरौँ ल, हामीले लिनक्सको मेसिन हो भने नि हामी यो भर्जनलाई हेरौँ, यो भर्जनलाई कपी गरौँ, यो भर्जनलाई कपी गरौँ, भनेपछि यतिलाई कपी गरौँ अनि कपी गरिसकेर हामी मोजिलामा जाउँ, अब यहाँ गएर गुगल गरौँ हामीले। I'm not sure हामी केही भेट्छौँ कि भेट्दैनौँ, तर हामीलाई केही इन्फर्मेसन हामीसँग अलरेडी छ। सरी, यसलाई कपी गरिसकेर एक्सप्लोइट है, एक्सप्लोइट देखाएको छ। एक्सप्लोइटमा गइसकेर हामी यदि 0.6 एउटा व्हाइट बक्स सेन्ट ओएस तपाईँलाई यो थाहा छैन भने याद गर्नुहोस् त, हाम्रो इन्फर्मेसन जुन हामीले मैले सेभ तपाईँलाई कपी गरेर देखाइनँ, तर यहाँनिर हामीले हेर्छौँ भने हामीले धेरै इन्फर्मेसनहरू हामीले पाएका छौँ। यहाँ हेर्नुहोस् त, अपाचेको यो सेन्ट ओएस हो देखाएको छ, सेन्ट ओएस देखाएको छ। अनि हामीले यहाँ मैले अहिले भर्खरै तपाईँलाई जुन युनेम गरेर देखाएँ, युनेमबाट हामीले के पाएका छौँ त, हामीले हाम्रो एक्सेस पाइसकेका छौँ। हाम्रो एक्सेस हटिसकेको छ किनभने मैले त्यसलाई क्यान्सल गरेको छु मिस्टेकन। म यसलाई क्लोज गर्छु। म फेरि एकचोटि के गर्छु, सिम्पल त्यही कमान्डलाई युज गर्छु। अनि यहाँ आइसकेर म त्यसलाई फेरि के गर्छु, एक्जिक्युट गरिदिन्छु। एक्जिक्युट गर्ने बित्तिकै फेरि मलाई सेल यहाँनिर पाउनुपर्छ। सेललाई वेट गरौँ। अनि त्यस पछाडि म फर्दर तपाईँलाई के के कुराहरू गर्न सकिन्छ भनेर म तपाईँलाई देखाउँछु। यहाँनिर हामीले सेल गर्ने एक्सेस पाएका छौँ है। अब हेर्नुहोस् त, who am I गरिसकेर, सरी who am होइन, युनेम ड्यास ए हाल्दाखेरि हामीले के पाएका छौँ त, हाम्रो लेभल भर्जन पाएका छौँ होइन, जुन चाहिँ 386को छ। अनि यो चाहिँ के हो त, सेन्ट ओएस हो। यहाँनिर पनि हेर्नुहुन्छ भने तपाईँलाई लगभग त्यही इन्फर्मेसन हामीले पाएका छौँ। सेन्ट ओएसको 4.4को भर्जन हो, फेडोरा कोरमा पनि काम गर्छ, व्हाइट बक्समा, अनि यस देखाएको छ। अनि यसको एक्सप्लोइट यहाँनिर पढ्दै जानुहुन्छ भने यहाँ इन्फर्मेसन दिएको छ, के के हो, यसले के के काम गर्छ। यसले नर्मली यो के हो त, प्रिभिलेज एक्सलेसन हो। यहाँनिर हेर्नुहुन्छ भने रिङ जिरो प्रिभिलेज एक्सलेसन भनेर देखाएको छ। यहाँ एक्सप्लोइट तपाईँहरू हामीले डाउनलोड गर्न सक्छौँ। यहाँनिर त्यसको र फाइललाई हेर्न सक्छौँ। यहाँ हामी डाउनलोड नै गर्छौँ, हामी डाउनलोड गर्छौँ। यसलाई गरेर हामीलाई यसले सेभ गर भन्दैछ, हामी सेभ गर्छौँ। हाम्रो नर्मली डाउनलोड भइसकेको छ भने अब हामी यहाँ आउँछौँ हाम्रो एउटा यो मेसिनमा, यसलाई म हटाइदिन्छु। अब हामी हेर्छौँ cd download, cd download ls गर्नुहोस्। तपाईँले यहाँनिर यो फाइल पाउनुहुन्छ है। अब यो फाइललाई हामीले के गर्नु छ, पहिले लगेर हामीले यो फाइललाई हाम्रो मेसिनमा ल्याउनु पर्नेछ भने यसलाई म कपी गर्छु हाम्रो रिमोट मेसिनमा। म एउटा सर्भर युज गर्छु यहाँनिर, sorry python python dash m simple HTTP server, m HTTP server म पोर्ट 80मा चलाउँछु। नर्मली चलिसक्यो यो। अब हामी यहाँ आउँछौँ हाम्रो मेसिनमा। अब यहाँनिर एउटा कमान्ड युज गर्छौँ, wget, sorry wget। अनि त्यसपछि हामी हाम्रो सिस्टमको आइपी एड्रेस हाल्छौँ 168.80.135, त्यस पछाडि पोर्ट नम्बर 80 र त्यस पछाडि हामी हाम्रो फाइललाई गर्छौँ, इन्टर हानिदिन्छौँ। इन्टर हान्दै गर्दाखेरि यहाँनिर के भनेछ, पर्मिसन डिनाइड भन्दैछ। It's not suppose to happen, normally हुँदैन यो। Wget 192.168.80.135, no, port 80, अनि त्यस पछाडि तपाईँले यो फाइल कनेक्सन रिफ्युज भनिरहेको छ। ओके, डाइरेक्टली यो फाइल यहाँनिर लिएन फाइल। ओके, अनि के गर्छौँ, सिडी, त्यस पछाडि सिडी टिएमपी फोल्डर, टेम्पोररी फोल्डरमा जाउँ, एलएस गरौँ। यहाँनिर हामीसँग केही छैन। अब सेम कमान्डलाई फेरि हामी यहाँनिर युज गरौँ, डब्लुगेट, याद गर्नुहोस् है, किनभने यो डाइरेक्टली त्यो फाइलमा 6880.135लाई गरेर यहाँनिरबाट 80, अनि त्यस पछाडि यो फाइल होपफुली यहाँनिर सेभ हुन्छ। हेर्नुहोस् त, भइसकेको छ। यहाँ फाइल आइसक्यो है। फाइल आइसक्यो भने यो फाइललाई अब हामी के गर्छौँ, रन गराउने कोसिस गर्छौँ। यसलाई कम्पाइल गर्नुपर्छ, यत्तिकै फाइल रन हुँदैन। रन गर्नको लागि यसलाई कम्पाइल गर्नुपर्छ। कम्पाइल गर्ने सिस्टम के हो भनेर हेर्नुहुन्छ भने तपाईँले जिसिसी मैले हिजो पनि देखाएको थिएँ, जिसिसी युज गर्नुहोस्। अनि त्यस पछाडि यो फाइललाई हाल्नुहोस्, त्यस पछाडि आउटपुट ओद लेख्नुहोस्, अनि यसको फाइल नेम 9542 हाल्नुहोस्, इन्टर हाल्नुहोस्। यसले तपाईँले न्युली इन्टर फाइल वार्निङ सार्निङ दिन्छ, त्यसलाई इग्नोर गर्नुहोस्, केही फरक पर्दैन। यहाँ तपाईँको फाइल बनिसकेको छ। अब यो फाइल चाहिँ एक्जिक्युटेबल छ कि छैन भनेर तपाईँले हेर्न चाहनुहुन्छ भने एलएस ड्यास एलए गर्नुहोस्, सरी एलएस स्पेस एलए। अनि यहाँ हेर्नुहुन्छ भने यो कुन फाइल हो हाम्रो, यो फाइल एक्जिक्युटेबल छ, हामी एक्जिक्युट गर्न सक्छौँ। तपाईँले एकचोटि ट्राई गर्नुहोस्, 4542 लिएन, नलिसकेपछि यसलाई के गरौँ, सिएचएमओडी गरौँ, यसरी 4 सरी 95 542, अघि पनि 9542 नै थियो, हामीले गलत हालेछौँ है। अब हामी यसलाई फेरि एकचोटि के गर्छौँ, हामी चलाउने कोसिस गर्छौँ। के गर्छौँ, 9542, यस, के भन्छ, no job control in this shell. अब हामी आइडी टाइप गरौँ, के हेर्छौँ त, अब हेर्नुहोस् त, हामी रुटको एक्सेस पाइसकेका छौँ। ओएमआई हेर्नुहोस् त के हो त, हामी रुट पाइसकेका छौँ। अब यसमा तपाईँले जे पनि गर्न सक्नुहुन्छ है। तपाईँले यसलाई अब क्याट एटिसी अनि स्याडो पासवर्ड हेर्नु छ भने क्याट एटिसी एसएचआइडिएडब्ल्यू, हेर्नुहोस् त, तपाईँले जोन र हालत भन्ने दुईवटा युजर छ, तपाईँले रुट छ, तपाईँले यहाँनिर त्यो कुराहरू सजिलैसँग भेट्न सक्नुहुन्छ। अब तपाईँले यसलाई युज गर्न सक्नुहुनेछ। सो मैले तपाईँलाई यो भिडियोमा कसरी एसक्युएल इन्जेक्सन युज गर्ने, मैले तपाईँलाई एसक्युएल इन्जेक्सन देखाएँ र कसरी त्यसको एक्सेस गेन गर्ने भन्ने कुरा देखाएँ होइन। तपाईँलाई कसरी सेल युज गरेर एक्सेस लिने, कमान्डलाई इन्जेक्ट गर्ने, कमान्ड इन्जेक्ट गरेँ मैले एसक्युएल इन्जेक्सन हालिसकेर यहाँनिर तपाईँको एसक्युएल इन्जेक्सन हालेर मैले यो कमान्ड गरेँ जुन मैले डाउनलोड गर्न तपाईँलाई देखाएको छु। त्यहाँबाट तपाईँले यसलाई डाउनलोड गरेर जब कमान्ड गरेर सेल कनेक्सन लिनुहुन्छ र त्यस पछाडि प्रिभिलेजलाई यहाँबाट हामीले एक्सप्लोइट डाउनलोड गरेर हामीले प्रिभिलेजलाई के गरेछौँ, एक्सलेट गरिसकेका छौँ। र यसरी तपाईँले यो भर्सनलाई चाहिँ के गर्न सक्नुहुन्छ, क्र्याक गर्न या तपाईँले ह्याक गर्न सक्नुहुनेछ। म आशा गर्छु यो भिडियोलाई तपाईँले इन्जोय गर्नुभएको छ र यो भिडियोबाट तपाईँले केही कुराहरू सिक्नुभएको छ। अनि तपाईँलाई मेरो भिडियोहरू मनपर्छ भने यसलाई लाइक गर्नुहोस्। मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब पनि गर्नुहोस्। यदि तपाईँलाई तपाईँको साथीहरूसँग यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ, तपाईँको केही सल्लाह सुझावहरू छ भने पनि तपाईँले कमेन्टमा आएर कमेन्ट गर्न सक्नुहुनेछ। हुन्छ, यति भन्दै यो भिडियोलाई म आज यतिमै राख्छु। म नेक्स्ट अर्को भिडियोलाई लिएर तपाईँको बिचमा आउनेछु। अहिलेको लागि बिदा चाहन्छु। Thank you, bye bye, take care.